लुकी लुकी खाने डन्जी हो क्या हो त्यहाँ?
होइन त्यस्तो एसएपी टिबिएल अब एकछिन अझै वेट गरौँ न, किन हात्तिनु।
खाइसके डन्जीले त्यसो भए।
प्रभास सरले बेचेपछि मात्रै अनि हामी किन्न सुरु गर्ने भनेर हामी एउटा चाहिँ योजना गर्दैछौँ। म त्यो योजना गर्दैछु।
भनेपछि डन्जी
झापालीहरूले बेचेकै राम्रो हुन्छ क्या, होइन दाइ? के भन्नुहुन्छ? दाइले पनि एग्री जनाइसक्नु हो। हिजो प्रभास सरले खालि चाहिँ जोशी बेचौँ बेचौँ भनेर तपाईँ त्यस्तो बोल्ने हो यार।
प्रभात सरले जोशी बेचौँ भन्नुभयो अरे।
खै कहाँबाट सुन्छ र यो डन्जीले?
अब हिजो कहाँ एसएपी टिबिएलमा आउनु जोशी बेचौँ भनेर दिएर त साथीले त अनि हिजो थोरै सेलिङ आयो त।
त्यस्तो गर्नु भएन है साथीहरूलाई, माइन्ड डाइभर्ट गर्नु भएन। माइन्ड डाइभर्ट साथीहरूले एकजनाले यो घर भन्छ, अर्कोले त्यो घर भन्छ।
अब प्रभास सरले अब बेचेपछि हामी एसएपी टिबिएल किन्छौँ दाइ, हो कि होइन ल भन्नु। जस्ट जोकिङ है।
Just joking, just joking.
दुइटै आफ्नै हाम्रै स्क्रिप्ट हो है।
एग्रेसिभ गइरहे, एग्रेसिभ।
होइन प्रभास सर नआत्तिनु, फेरि मैले त्यसो भन भन्दैमा नआत्तिनु है।
छैन आतिनु के आतिनु। डन लास्ट बाठो रहेछ मान्छे रे।
तर आज 370मा पाउने साथीहरू लकी यार।
माइनस सर्किटै आइसक्यो,
अनि प्रभास सर के छ अनि आज एसएपी टिबिएल खाली गरिदिउँ
माइनस सर्किटै आइसक्यो 361 रुपियाँ।
कति होला सर 361?
जोशी दाइ आज
आज हेरौँ कि त बाबा रेलमा कि त बाबा जेलमा।
कि जङ्गे जेलमा कि जङ्गे रेलमा दाइ?
त्यही हो। बापरे बाप, बाइङ पनि 93,276 किता तेल
अब साथीहरू एउटाले लेख्नु भएको छ डन बोल्यो कि पोल्यो भन्ने हुनुहुन्छ, होइन हजुर त्यस्तो।
65मा दियो कसैले। गुड, दिँदै जाम है, दिँदै जाम, फेरि दिने मौका नपाउला है साथीहरू, दिँदै जाम है,
दिउँ है दिउँ साथीहरू, झ्याप्प झ्याप्प।
दिउँ है, झ्यापै झ्यापै दिउँ, झ्यापै झ्यापै दिउँ, झ्यापै झ्यापै दिउँ,
राधे राधे।
दिइहालौँ है, दिइहालौँ।
यस्तो मौका नआउला है साथीहरू पछि।
म हेल्प गरिदिन्छु अलिकति दिन मेन्टालिटी बनाउने साथीहरूलाई। ल दिउँ है, दिउँ। सेलिङ आयो, ठुलो सेलिङ आयो, 1 लाख किता।
बेचौँ है बेचौँ साथीहरू, टाइममै बेचौँ।
हो नत्र ल है रेल मार्केट नहेरौँ है, मार्केट फर्केको नहेरौँ, दिइहालौँ। हेर्नुहोस् 211 किता मभन्दा तल आयो, सिधै 65मा पेल्ने के साथीहरू, 65मा पेल्ने, बुझ्नुभयो कि भएन?
65मा पेल्ने हो के साथीहरू?
ल 65मा राखौँ ल साथीहरू, झ्याप्प झ्याप्प।
सिधै पेलिदिने हो के ठाउँको ठाउँ है।
69.8 को हो, 69.8, 65मा पेलिदिउँ।
पेलिहालौँ है। माथि जो जो बसेको छ पछि माथिको कसैले खाँदैन, यहाँ माइनस सर्किट लाग्ला है। बेचिहालौँ बेचिहालौँ र साथीहरू बेचिहालौँ। छिटो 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 बेचौँ, टाइम नलगाउँ र।
जोशी त नेगेटिभ लागिसक्यो त सर।
त्यही त भने बेचिहालौँ बेचिहालौँ बेचिहालौँ, सक्दो बेचिहालौँ।
त जोशीले त हामी पोजिटिभमा नेगेटिभमा किन बेच्नु सर हामीले?
बेचेपछि मात्र पोजिटिभ जान्छ, नबेचिकन पोजिटिभ जाँदैन। सबैको बिक्री गरौँ छिटो छिटो।
गाह्रो साह्रो हुने साथीहरूले दिउँ है झ्याप्प झ्याप्प।
झेप्पे झेप्पे दिउँ, झेप्पे झेप्पे दिउँ, टेप्पे टेप्पे दिउँ, झेप्पे झेप्पे दिउँ, झेप्पे झेप्पे दिउँ, झेप्पे झेप्पे दिउँ, पेटे पेटे दिउँ, पेटे पेटे दिउँ। छिटो दिउँ है साथीहरू।
भइसक्यो साथीहरू, झ्याप्प झ्याप्प ल जाउँ जाउँ जाउँ।
बाप रे बाप, सोलर बढेको बढै 36,000 किता छ। टप्पे टप्पे दिउँ, छ्याप्पे झ्याप्पे दिउँ।
दाइले सर्किटमा खानुहुन्छ भनेर साथीहरू राखे राखे गर्छन्।
दिइहालौँ है, दिइहालौँ। त्यो म सर्किटमा खान्छु भनेर त्यो भ्रममा नपर्नुहोस्, त्यति मूर्ख छुइनँ म। ट्यापे ट्यापे दिउँ, झ्याप्पे झ्याप्पे दिउँ। साँच्चै भने फेरि मौका म तपाईँ
डनजीले बाई गरेर आउनुभयो भन्दै हुनुहुन्छ, ठिकै छ, हामी हेर्दैछौँ।
हेर्नुहोस् हेर्नुहोस्, सेलिङ आयो 65मा है। सेलिङ 65मा छ है साथीहरू, फेरि छुट्ला। तपाईँहरू ठ्याप्पै फालिहाल्नुहोस् है 70मा बसेका साथीहरू। टेप्पे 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 दिउँ।
अनि लो कति हो सर?
61 हो बाबा, दिइहालौँ है, दिइहालौँ। आज हो मौका, भोलि नआउला,
जे छ आजै छ है साथीहरू, ल झ्याप्प झ्याप्प।
मारिहालौँ चौका। बाहिरलाई पुरै सेटिस्फाई गरौँ, बाहिरलाई पुरै पापा कसले 15,000 खायो।
राम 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 राम।
राम राम राम।
दाइको किताब खोज्छु त, दाइको किताब खपाखप गइरहेछ
फेरि खायो, फेरि खायो।
ठोक्यो दाइ, ठोक्यो, मजाले ठोक्यो दाइ, रमाइलो भयो दाइ। किन त्यत्रो किता राख्नु भयो दाइ? बिताउला नै बिताउला नि दाइ, म त भनिरहेको छु अघि।
मेरो खानुस्, म उठाउँदै उठाउँदिनँ, एक किता उठाउँदिनँ, खानुस् न, खाने हो नि,
गाह्रो बनाउला नै दाइ, गाह्रो बनाउला।
एक किता उठाउँदिनँ। ल
गुजबम्स आयो दाइ हजुरलाई।
ल फेरि खायो ल। एक्कासी
साथीहरू एग्रेसिभ हुनुहुन्छ यहाँ छैन त कुरा।
दाइ। यही तरिका रह्यो भने एकछिनमा 50,000 किता जान्छ दाइ।
50,000 गयो भने त बर्बाद हुन्छ त साथी, त्यस्तो नभनौँ न।
20,000 त गइसकेको रहेछ त सर।
रोक्न गाह्रो भयो दाइ, के गर्ने, सर्किट लेभलमै बस्ने अब। साथीहरूले धेरै गाह्रो बनाउनु भयो,
लाटाहरू बाठा भएको छन् कि
म रोकेर नसकिने भयो दाइ, रोकेर नसकिने भयो। गाह्रो साह्रो हुने साथीहरूले दिउँ है दिउँ मजाले, झ्याम झ्याम।
आज जोशी बढ्दैन है, दिइहालौँ।
साथीलाई
पहिले भनेर आज बढ्दैन, दिइहालौँ है, आज बढ्दैन। मेरो खाएर
दिउँ है साथीहरू, दिउँ मजाले।
आज बढ्दै बढ्दैन है साथीहरू, क्लियर हुनुहोस्, बढ्दैन है जोशी आज।
गाह्रो छ जोशी बढ्नलाई,
असम्भव छ, गाह्रो होइन, असम्भव छ।
सम्भव छ साथीहरू, त्यही भएर हुने साथीहरूले दिइहाल्नु पर्यो झ्याप्प झ्याप्प।
कति किता काम भयो? एकजना त आयो माथि।
कति भएछ दाइ?
1,26,000 कारोबार भयो बाबु।
ल साथीहरू है, एग्रेसिभमै छौँ है आज पनि हामी, एकदम यत्तिकै जोस चाहियो है साथीहरू।
यो जोस पुरै चिसो गरिदियो यार।
रोमाजी फेरि आउनुभएछ त आज।
रोमाजी के छ हालखबर?
रोमाजी त डनको दोस्त होइन,
Best friend.
Best friend.
प्रभातजीको चाहिँ गर्लफ्रेन्डै हो जस्तो छ, तर केटो परेछ र पो बितायो त।
के त्यो तपाईँको के अरे बेस्ट फ्रेन्डले जोशी फालौँ एसबिटी लिउँ भन्दैछन् है।
बेस्ट फ्रेन्ड केटा पर्यो र पो
चलाउँदैन, सुन्नुहोस्, जोशी फाल्नुहोस्, एसएपिडिएल पनि चलाउँदैन, यस्तो बदमासी गर्यो भने।
तपाईँको गर्लफ्रेन्ड
तर यो रोमा थापा भने मलाई फेक आइडी जस्तो लागिरहेछ।
डन मेरो दुश्मन हो रे नि त।
केटा हो त्यो रोमा थापा भने।
डन मेरो दुश्मन हो भनेर लेखिसक्यो।
हाना हानै पर्यो क्या हो।
के गर्नुभयो डनजी केटी मान्छेलाई?
उहाँ भनेको तपाईँको चाहिँ केटीको नाम राखेर आउने केटालाई के भनिन्छ?
राधे राधे।
सबैभन्दा मन नपर्ने डन हो मलाई रे। शशाङ्क, ओहो के हो शशाङ्क is best friend त।
शशाङ्क is best भन्दैछ।
म स्क्रिप्ट दिन्छु रोमा म्याम, मलाई मेसेज गर्नु त हो क्या।
होइन, उहाँ तपाईँको चाहिँ केटीको नाम लिएर आउने केटो भनेपछि तपाईँ आफै बुझ्नु न उहाँ के होला।
राधे राधे।
डनजी पनि
बिच मिलाएर बुझ्नु न हौ, त्यति कुरा पनि मैले भन्नुपर्छ साथीहरूलाई यार।
ल अब एग्रेसिभ गइएला जस्तो छ है साथीहरू, छुटेला है।
अहिले दाइले फ्याट्ट भनिदिनुहुन्छ अनि त्यस पछाडि अनि तपाईँहरूलाई ढुक्क।
एमकेजीले के लेख्न, रोमा बिलोङ्स टु शशाङ्कजी रे।
अब ट्रेन छुट्ला है साथीहरू, अब ट्रेन छुट्ला जोशी। के रे?
एमके दाइले त के लेखिरहनु भएको छ हेर्नु न, रोमा बिलोङ्स टु शशाङ्कजी रे।
सबैजनालाई त कहाँ ह्यान्डल गर्न सकिन्छ एमकेजी, गाह्रो छ त।
मेरो सर हो भन्ने हल्ला छ।
सर हो भने त गाह्रो छ है।
सर हो भने पराजुली सरलाई भिडाइदिनु पर्छ।
तर डनजीले कसरी थाहा पाउनु त्यो केटी हो भनेर?
डोजर डोजर लगाइदिनुहुन्छ।
म हेरेर आउँछु ल के।
छोरी मान्छेले यसरी कहाँ तपाईँको जतिखेर मेसेज गरिरहेको गरेको गर्छ यार,
होइन लेडिजै हो त।
जेसुकै बोल्ने।
लेडिजै हो रहेछ, चेक गरे हो।
होइन होइन, त्यो होइन क्या शशाङ्क सर, बुझ्नु न यति।
हो र
के हो?
के गर्नु त, ब्लकै हान्नु क्या।
होइन छोरी छोरी राख्दै राख्छु, कहिले काहीँ रमाइलो गर्नुपर्छ।
जिस्काइदियो जिस्काइदियो, रमाइलो गरे। बा साथीहरू फेरि एग्रेसिभ भइसक्नु, माथि तानौँ न रुमालाई रे।
के लेख्यो?
लु बरु उहाँ साँच्चैको तपाईँ यदि उहाँ कमेन्ट गरेर बस्न सक्नुहुन्छ भने ल माथि तानेर ल बोल्नु लगाउ त। ल ल एसएबीटिबिएल लिउँ है भनेर लु माथि तानेर लु बोलाउनु ल।
ल ल माथि तान्देऊ त ल।
कसलाई
दम रहेछ ल त
कसलाई लिउ डन्जी माथि भन्नु त?
हाम्रो
डन्जीको बेस्ट फ्रेन्डलाई।
रोमा भन्नेलाई ल्याउँ न। यदि होइन अब चाहिँ आएर यहाँ बोल्नु पऱ्यो नि त, कहाँ त्यस्तो त्यो कुरा गरेर हुन्छ यार।
रोमा म्याम आउनु माथि, मैले पठाएको है म्याम, आउनु आउनु माथि आउनु।
देखाउनु पर्यो अरे पहिला
हजुर के रे एडजी?
डन पहिला फेस देखाउनु पर्यो,
डन्जीको फेस देखाउनु पर्यो।
सकिएन केही गरे पनि। जोस्याउँदा पनि अब उहाँ आउनु भएन होइन। ठिक छ,
डन पहिला फेस देखाउनु अनि आउँछु अरे ल।
बाबा रोमाजी फिदा, पैसा छँदैछ नि, किन फेसतिर जानु रोमाजी? डन्जीले आज यहाँ मेसिन किनेर आइसक्नु, पैसा गर्ने मेसिन,
पैसा गन्ने होइन शशाङ्क सर, पैसा छाप्ने।
पैसा छाप्ने मेसिन त हसँग पहिल्यैदेखि छ नि डन्जी। अन्त पैसा गर्नु पनि त पर्यो नि, कति छाप्नु पैसा, कति छाप्नु।
खाल्डो पनि बनाउनु भयो कि शशाङ्क बारीमा खाल्डो पनि बनाउनु भयो कि पैसा पुर्न बोरामा हालेर।
हजुर खेताला चाहियो भने सम्झिनु होला है।
ब्याङ्कले पैसा दिन्न भन्नु होला डन्जी मेरो पैसा भएर।
अब त सकिँदैन हो।
ल सम्पूर्ण यहाँ रहनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ जस्ट जोकिङ मात्रै हो होइन, हाम्रो रमाजीलाई पनि एउटा जोकिङ मात्रै हो, त्यस्तो सिरियस नलिनु होला है, एउटा रमाइलो मात्रै हो है।
शशाङ्कजी तान्नु न भन्नुभएको छ, ल आउनुहोस् हजुर माथि आउनुहोस् ल। ट्रेड बाई एपी जय सियाराम हजुर, जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम, जय श्रीराम।
के छ हजुर? तान्नु न भनेर माइक अफ गरेर त कहाँ बस्नु मिल्यो त नि, बोल्नु न अब आइसकेपछि।
केही छैन, यत्तिकै हो।
ल अनि यत्तिकै तान्नु भने साथीहरूले रमाइलो छ है, तल माथि तल माथि।
राति पनि तलमाथि दिउँसो पनि तलमाथि, साथीहरूको रमाइलो छ नि।
खै के हो के हो बुझ्न गाह्रो छ।
डन्जीले पैसा गर्न लाउनु भयो क्या?
कसलाई?
रोमाजीलाई।
गर्ने हुन्छ नि डन्जीको पैसा।
सके हो साथीले, सके यार। शशाङ्क सर यस विषयमा के जान्छ त, के भन्नुहुन्छ तपाईँ, यसो जाओस् न।
यो विषयमा के छ भने एकदम गम्भीर विषय हो यो। डन्जी पनि सिङ्गल।
रोमाजी पनि सिङ्गल होइन,
सिङ्गल भइसिन्छ अब के हो कुरा।
मार्केट फर्क्यो है, फर्क्यो।
फर्क्यो दाइ, फर्क्यो, जोशी नै फर्किन्छ दाइ।
मार्केट फर्क्यो।
अब एग्रेसिभ जानु छ दाइ।
अब हाम्रो एउटा यो बुलजीले लेख्नु भएको छ होइन, बिग बुलले लेख्नु भएको छ डन्जी केटा हो कि केटी हो भनेर। अब अलिकति अब यहाँ लाइभ ब्यान्ड हुनसक्छ, त्यही भएर अहिले हामी केही बोल्दैनौँ यो विषयमा होइन। एउटै कमेन्ट यति धेरै नगर्नुहोस्। अब दिपेन्द्र दाई, म शशाङ्क सर केटा हो कि केटी हो भन्ने हजुरलाई थाहा भएन भने तपाईँको विषयमा चाहिँ हामी सोच्नुपर्ने अवस्था आयो अब चाहिँ।
गम्भीर विषय छ है, ध्यान आकर्षण त हुँदैछ यहाँ।